हामीले 2081 साल वैशाख 1 गतेदेखि काठमाडौँ जिल्लाको ठमेल र दरबारमार्ग क्षेत्रलाई पूर्ण समयका लागि व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन समयमा समेत व्यवसाय सञ्चालन गर्ने गरी चाहिँ खुल्ला गर्ने तयारी गरेका छौँ। यसको लागि विशेष गरी यसभन्दा अगाडि जिल्ला सुरक्षा समितिले रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसायहरूका लागि विभिन्न समय तोकेर खुल्ला राखेको स्थिति थियो र त्यहाँ सबै किसिमका व्यवसायहरू सञ्चालन भएका थिएनन्। अब चाहिँ हामीले ती क्षेत्रहरूमा सबै किसिमका व्यवसायहरू सञ्चालन गर्ने गरी बजार नै खुल्ला राख्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ र त्यसका लागि विशेष गरी अहिले हामीले पूर्ण समय व्यवसाय सञ्चालन गर्ने सम्बन्धी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेका छौँ। त्यो मापदण्डमा हामीले व्यवसायीहरूले चाहिँ पालना गर्नुपर्ने आचार संहिता, उपभोक्ताहरूले पालना गर्नुपर्ने आचार संहिता, त्यहाँ कार्यरत श्रमिकहरूले पालना गर्नुपर्ने आचार संहिता, स्थानीय बासिन्दाहरूको अधिकार र दायित्व र सुरक्षा संयन्त्रले सुरक्षा प्रदान गर्नका लागि अवलम्बन गर्नुपर्ने विधि प्रक्रियाहरू उल्लेख गरेका छौँ र त्यो आचार संहिता र मापदण्डमा उल्लेखित विषयहरूको पूर्ण परिपालना र कार्यान्वयनका आधारमा हामीले ती क्षेत्रको त्रुटिरहित र भरपर्दो सुरक्षा व्यवस्था पनि सँगसँगै मिलाउने गरी तयारी गरेका छौँ। त्यसको लागि खास गरी जिल्ला सुरक्षा समितिले निर्णय नै गरेर त्यो क्षेत्रमा विशेष सुरक्षा योजना हामीले तर्जुमा गरेका छौँ र विशेष सुरक्षा योजनाभित्र चाहिँ अहिले पर्यटक प्रहरीको कन्सेप्ट जुन पहिलादेखि त्यहाँ छ त्यो पर्यटक प्रहरीको कन्सेप्टलाई अझ स्ट्रेन्थेन गरेर लैजाने र हाम्रो साबिक बमोजिमको सुरक्षा संयन्त्रले जसरी त्यहाँ काम गरिराखेको छ त्यो सुरक्षा संयन्त्रले गरिराखेको कामलाई चाहिँ थप प्रभावकारी बनाउने र त्यो क्षेत्रमा सबै नाकाहरूमा पिकेट राख्ने, गस्ती पेट्रोलिङ गर्ने र त्यहाँभित्र कुनै पनि आपराधिक घटनाहरू हुन नदिने र त्यहाँभित्र कुनै पनि अमर्यादित गतिविधिहरू हुन नदिने गरी हामीले सुरक्षा योजना तर्जुमा गरेका छौँ। र यो सुरक्षा योजना अनि हामीले अहिले तयार गरेर स्वीकृत गरेको आचार संहिता र मापदण्ड हामी सँगसँगै कार्यान्वयनमा ल्याउँछौँ र त्यो भित्र खास गरी ठमेल क्षेत्रभित्र चाहिँ व्यावसायिक मात्रै नभएर त्यहाँ स्थानीय बासिन्दाहरूका बसोबास रहेको क्षेत्र, मिश्रित क्षेत्र पनि भएको हुँदाखेरि खास गरी स्थानीय बासिन्दाहरूको अधिकारलाई समेत असर नपर्ने गरी त्यहाँ हुने चाहिँ रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायका क्रममा हुने साउन्ड पोल्युसनको कुरालाई व्यवस्थित गर्ने, पूर्ण साउन्ड चाहिँ पल्युसन हुन नदिने गरी व्यवस्था मिलाउने, खास गरी खुल्ला स्थानमा अहिले जुन लाइभ म्युजिक गरेर चाहिँ मनोरञ्जनात्मक कार्यक्रम सहितका चाहिँ त्यहाँ चाहिँ व्यवसायहरू सञ्चालन भइराखेका छन्, ती व्यवसायहरूले खुल्ला रूपमा चाहिँ निश्चित समयसम्मको लागि मात्रै लाइभ म्युजिकहरू सञ्चालन गर्न पाउने, त्यसपछि त्यो म्युजिक बन्द गरेर आफ्नो व्यवसायहरू सञ्चालन गर्नुपर्ने कुराहरू हामीले आचार संहितामा राखेका छौँ। त्यसो भइसकेपछि स्थानीयहरूले अहिले जुन प्रश्न हामीमाथि उठाइरहनु भएको छ, विशेष गरी त्यहाँ ध्वनि प्रदूषण अत्याधिक भइराखेको छ, रातिको समयमा हामीले सुत्न पाएका छैनौँ भन्ने उहाँहरूको गुनासो छ एउटा। दोस्रो उहाँहरूको गुनासो के रहेको छ भने त्यहाँ चाहिँ जति पनि अब त्यहाँ अलिकति आवासीय क्षेत्र छ, भित्रभित्र गल्लीमा टोलमा आवासीय क्षेत्रभित्र चाहिँ अमर्यादित गतिविधिहरू हुने, त्यहाँ चाहिँ उच्छृङ्खल गतिविधिहरू हुने, फोहोर मैला गरिदिने भन्ने खालको उहाँहरूले जुन गुनासो उठाउनु भएको छ त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हामीले ठमेल क्षेत्रभित्रको खास गरी भगवान बहाल भन्ने जुन स्थानीयहरूको बढी बसोबास भएको क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ अहिले हामीले यो रात्रिकालीन व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्ने यो चाहिँ एरियाभित्रबाट अलिकति त्यसलाई चाहिँ हामीले एक्सक्लुड गर्न खोजेका छौँ अहिले तत्कालको लागि। र त्यहाँ चाहिँ हामी कुनै पनि अमर्यादित गतिविधिहरू हुन नदिने, त्यहाँ चाहिँ अब कुनै पनि आगन्तुकहरू ती गल्लीहरूमा छिरेर चाहिँ त्यहाँ स्थानीयहरूलाई चाहिँ त्यहाँ चाहिँ अब डिस्टर्ब गर्न नपाइने खालको हामी व्यवस्था त्यहाँ मिलाउँछौँ सुरक्षात्मक हिसाबले।
यो उहाँहरूको माग सम्बोधन गर्ने सन्दर्भमा हामीले कदम चालेका छौँ। र साथसाथै त्यहाँ अर्को प्रश्न हामीलाई अस्तिको छलफलहरूमा के उठिराखेको छ भने सार्वजनिक शौचालयको अभाव छ सार्वजनिक स्थानहरूमा भनिएको छ। यसको लागि गत साल महानगरपालिकाले जुन व्यक्तिका अथवा व्यवसाय गर्ने व्यावसायिक व्यक्तिहरूका चाहिँ शौचालयलाई पनि सार्वजनिक रूपमा प्रयोग गर्ने नीति महानगरपालिकाले एक वर्ष अगाडि नै लिइसकेको स्थिति हो। त्यो कुरालाई अहिले हामीले थप कार्यान्वयन गर्ने गरी अगाडि बढिराखेका छौँ र रात्रिकालीन समयमा ठमेल र दरबार मार्ग क्षेत्रमा जति पनि व्यवसायहरू खुल्ला रहन्छन् ती व्यवसायहरू खुल्ला रहेको ठाउँमा उहाँहरूले अहिले प्रयोग गर्दै आइराखेको शौचालयलाई निश्चित सङ्केतहरू दिएर सार्वजनिक शौचालयका रूपमा प्रयोग गर्ने गरी हामीले त्यो व्यवस्थापन गर्न लागेका छौँ र त्यसको लागि चाहिँ सम्बन्धित व्यवसायीहरूले त्यो व्यवस्था मिलाउनु हुनेछ र त्यसमा त्यसको चाहिँ सरसफाइ लगायतको कुरा पनि सम्बन्धित व्यवसायीले नै मिलाउनु पर्नेछ। र अर्को कुरा चाहिँ अब यातायातको कुरा छ, जुन रात्रिकालीन समयमा यातायातका साधनहरू अभाव हुने र बजारबाट फर्किनका लागि आम नागरिकहरूलाई समस्या हुने भन्ने विषयलाई पनि हामीले महत्त्वका साथ यसअगाडिका छलफलहरूमा सम्बन्धित सरोकारवाला निकायहरूसँग कुरा गरेका छौँ र विशेष गरी नगर बस सञ्चालन गर्ने विषय, ट्याक्सी सञ्चालन गर्ने विषय, अहिले अनलाइन सवारी साधनहरू सञ्चालन गर्ने विषय, यी सबै विषयहरूलाई चाहिँ हामीले एकैसाथ जोडेर हेर्न खोजेका छौँ र त्यहाँभित्रको पार्किङको समस्या जुन छ, पार्किङको समस्यालाई पनि सँगसँगै यसलाई समाधान गर्ने हिसाबले महानगरपालिका, ट्राफिक प्रहरी र स्थानीय प्रहरीले समन्वय गरेर ती कुराहरूलाई पनि मिलाउने भन्ने ढङ्गले हामी अगाडि बढेका छौँ। र यसको साथसाथै त्यहाँ जुन अहिले दरबार मार्ग र ठमेल क्षेत्रमा रात्रिकालीन समयमा हुने जे जति व्यवसायहरू अब खुल्ला रहन्छन्, ती खुल्ला रहने व्यवसायीहरूले आफ्नो भित्रको सुरक्षा, आन्तरिक सुरक्षा चाहिँ अहिले पनि एक हिसाबले उहाँहरूले मिलाउनु भएको छ, सुरक्षा गार्डहरू राख्नु भएको छ। र अब अहिले हामीले मापदण्डमा यो आचार संहितामा चाहिँ के कुरा प्रस्ट्याउन खोजिराखेका छौँ भने त्यहाँको आन्तरिक सुरक्षा व्यवस्था गर्ने सन्दर्भमा खालि त्यहाँ चाहिँ मसलदार मान्छेहरूलाई मात्रै राख्ने होइन कि चाहिँ यो सेक्युरिटी कम्पनीहरूबाट तालिम प्राप्त व्यक्तिहरूलाई त्यहाँ राखिनुपर्छ भनेर अहिले हामीले त्यो कुरालाई पनि आचार संहितामा सम्बोधन गरेका छौँ। अब यी कुराहरू व्यवसायीहरूले पालना गर्नुहुनेछ। र ठमेल र दरबारमार्ग क्षेत्रको जुन हिसाबले अहिले यो पर्यटकीय हिसाबले काठमाडौँमा ठमेललाई अन्तर्राष्ट्रिय स्तरमै पर्यटकीय गन्तव्यको रूपमा पहिलादेखि नै जुन सुपरिचित गरिँदै आइएको छ र यो हो पनि, यसलाई चाहिँ हामीले रात्रिकालीन समयमा अथवा पूर्ण समयमा अथवा 24 घन्टा त्यसलाई चाहिँ एउटा गुलजार बनाउने जीवन्त स्थानको रूपमा त्यसलाई चाहिँ अगाडि लैजाने गरी हामी तयारी गरिराखेका छौँ। र मुख्य कुरा यसमा दुई तिनवटा कुराहरू अगाडि आउँछन्। एउटा सुरक्षाको कुरा अगाडि आइराखेको छ। यो सुरक्षाकै कारणले कोभिड पछाडि जुन हिसाबले चाहिँ अहिले आर्थिक मन्दी लगायतको कुराहरू, आर्थिक शिथिलताको कुराहरू अगाडि बढिराखेको छ। अब हामी सुरक्षाको कारणले यसो भएको हो भन्ने खालको जुन बाहिर चाहिँ एउटा गुनासो आउने गर्थ्यो, त्यो कुरालाई चिर्न चाहन्छौँ हामी। काठमाडौँको सुरक्षा व्यवस्था मजबुत छ र यी स्थानहरूका साथसाथै हामी अन्य स्थानमा पनि पाइलटिङको रूपमा त्यहाँको स्थानीय चाहिँ व्यवसायीहरूसँग आवश्यक छलफल, समन्वय र अन्य सरकारवाला निकायसँग समन्वय गरेर काठमाडौँको अन्य ठाउँमा पनि यो खालको वातावरण निर्माण गर्दै जाने र अहिले यो ठाउँ दुईटा ठाउँलाई चाहिँ एकदम सुरक्षित स्थानको रूपमा यसलाई चाहिँ 24 घन्टा चाहिँ एउटा खुला बजार रहने स्थानको रूपमा परिचित गराएर अगाडि बढाउने ढङ्गले हामी लागिराखेका छौँ।